नमस्कार साथीहरू, म सन्तोष कुमार। मैले थाहा पाएको समाचार अनुसार कि सांसद पुनर्बहालीको लागि सर्वोच्च अदालतमा रिट दायर भएको छ रे। यो के भएको छ नेपालको नेताहरूलाई? के यस्तो अवस्था भएर पनि नेताहरूलाई चाहिँ पेट भरेको छैन र? लगभग जेनजी पुस्ताको आन्दोलनमा 74-75 जना हाम्रो युवा पिँढीको ज्यान गयो। त्यस्तो आन्दोलनमा के नेताहरूलाई पेट भरेको छैन? देशको सम्पत्तिको विनाश भयो, सिंहदरबार जल्यो, अदालत जल्यो, यस्तो सम्पत्तिको विनाश हुँदा पनि, देशको युवा पिँढीको ज्यान गएर पनि नेताहरूलाई चाहिँ पेट भरेको छैन है। किन भरेको छैन भनेर चाहिँ यसमा त नेताहरूको केही घाटा लागेन नि। मर्नलाई जनता मर्यो, मर्नलाई युवा पिँढी मर्यो, नेताहरूको को मर्यो? नेताहरूलाई के भयो? केही भएको छैन नि। त्यही भएर मलाई लाग्छ नपुगेर हो कि नेपालको जनतालाई भड्काउने, उक्साउनलाई कि अझै विनाश होस्, अझै बङ्गलादेश बनोस्, अझै अरू देश जस्तो घटना हाम्रो नेपालमा घटोस् भनेर चाहिँ यिनीहरूले भन्न खोज्नु भएको हो कि क्या हो? म नेपालको जनतालाई सचेत गराउन चाहन्छु कि यो जुन अहिले कार्यक्रम भइरहेको छ आदरणीय नेताहरूद्वारा, कि नेपालमा झन् योभन्दा आक्रोशित जनताहरू होस्, योभन्दा ठुलो आन्दोलन होस्, अनि त्यसमा अहिले 3 डिजिटमा नम्बर चाहिँ पुगेको छैन अरे। अब चाहिँ सैकडौँमा मान्छे मरोस्, हजारौँमा मान्छे मरोस्, अनि त्यसपछि यिनीहरूलाई चाहिँ सुकुन हुन्छ भनेर चाहिँ मात्रै यिनीहरूले त्यस्तो गर्न खोजे हो कि नत्र यत्रो ठुलो आन्दोलन हामीले किन मागेको, हामीले किन आन्दोलन गरेको त्यत्रो ठुलो? कि देशमा परिवर्तन आओस्, देशको संविधानमा संशोधन होस्, हामीले प्रत्यक्ष कार्यकारिणी पाओस्, हामीले प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति पाओस्, त्यसको लागि त हो हामीले आन्दोलन गरेको। कि त्यही फेरि पुरानो अनुहार हेर्नलाई हो? होइन नि। नेपालका युवा पुस्ताहरूले, जेनजी पुस्ताहरूले यत्रो ज्यान गुमाएको हामीले खेर जान दिनु त्यत्तिकै? के हामीले फेरि आन्दोलन गराउनलाई, उक्साउनलाई यिनीहरूले चाहिँ राजनीति खेलेको होइन र? नत्र भने यहाँ चुनावी घोषणा भएर पनि, चुनावको समय मिति तोकिसके पनि यिनीहरूलाई अहिलेसम्म नपुगेर हो कि फेरि आन्दोलन होस् नेपालमा, फेरि नेपालको सम्पत्ति डहोस्, फेरि नेपालको सम्पत्ति बर्बाद होस्, त्यही कारणले हो नि सायद। म नेपालको जनतालाई सचेत गराउन चाहन्छु, यी दलाल नेताहरूको चक्करमा नपर्नु, तिनीहरूको कुरा नसुन्नु, यिनीहरूलाई चाहिँ अब बहिष्कारै गर्नुपर्छ भने जस्तो लाग्छ नेपालबाट। नत्र भने यिनीहरूले चाहिँ जबसम्म मान्छेलाई आफै दुःख पर्दैन भने अरूको दुःख बुझ्दैनन् के। त्यही हो यिनी यहाँका नेताहरू। उहाँहरूलाई चाहिँ आन्दोलन होस् चाहे जे होस्, उनको खानदानलाई, उनको सम्पत्तिलाई नविनाश भएर चाहिँ आम जनताहरू मर्छन्, त्यही भएर चाहिँ उहाँहरूलाई दुःख परेको छैन। त्यही कारणले हो कि अब चाहिँ नेताहरूलाई चाहिँ बहिष्कारै गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद, नमस्कार।